आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ होङको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ मोडल कुमार शाह। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कुमारजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म कुमार शाह। तपाईँहरूले यो इन्टरभ्यू दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि हल्का म्युजिक भिडियो, मोडलिङ यस्तैमा बिजी छु म।
हजुर, धेरैवटा म्युजिक भिडियोमा काम गरिसक्नुभयो। कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा मलाई लगभग 3 वर्ष जान्छ भयो।
हजुर, यो क्षेत्रमा लाग्नु भएको 3 वर्ष भयो। कसको प्रेरणाले लाग्नुभयो या म यो क्षेत्रमा लागेर केही गर्छु भनेर लाग्नुभयो या के थियो तपाईँको?
यो क्षेत्रमा मलाई नयाँ केही दिनु छ होइन, त्यही भएर मलाई भित्रदेखि इच्छा भएर सानैदेखि क्षेत्रमा केही गर्छु भनेर आएको हो, त्यही अनुसारै अगाडि बढिरहेको छु।
म्युजिक भिडियोमा मात्रै कि चलचित्रहरूमा पनि काम गरिसक्नु भएको छ?
अनि मैले चलचित्रबाट सुरु गरेको हो। फर्स्टमा मैले दिनेश शर्माजीको रामजाने मुभीबाट सुरु गरेको, त्यसपछि अनि म्युजिक भिडियो सँगै जिउने बाचा गरी सचिन राई हुनुहुन्छ सिङ्गर, उहाँकोबाट गरेको छु मैले। अनि अरू पनि गर्दैछु, अब लाइन धेरै छन्, म आफैले पनि सिर्जना गर्दैछु गीतहरू होइन, त्यसलाई पनि काम गर्दैछु बिस्तारै।
हजुर, राम जाने चलचित्र भन्नुभयो, त्यसमा चाहिँ तपाईँको के थियो खास त्यहाँ?
मेरो हिरोको साथी रोल छ मेन, म र उहाँ हिरो दुईजना हिरै हो, हिरोको रोलमा हो।
म्युजिक भिडियोमा काम गर्दा र चलचित्रमा काम गर्दा कति फरक हुँदो रहेछ?
धेरै फरक। चलचित्रमा अब धेरै टाइम उ गर्नुपर्छ होइन, अब त्यसको लागि रिजल्टको लागि पनि धेरै कुर्नुपर्छ, के कस्तो हुन्छ। म्युजिक भिडियो भनेको अब हप्ता 10 दिनमै त्यसको रिजल्ट आइहाल्छ, त्यही भएको कारणले छिटो फिडब्याकको लागि चाहिँ म्युजिक भिडियो हो। फिल्ममा चाहिँ अलिकता लामो टाइम लाग्छ तर राम्रो हुन्छ फिल्ममा पनि। यस धेरै अनुभव सम्हालेको छु मैले।
हजुर, टाइमको कुरा भयो होइन, काम गर्नलाई चाहिँ सजिलो अप्ठ्यारो कस्तो? अब ठुलो पर्दामा र सानो पर्दामा काम गर्दाखेरि सजिलो गाह्रो अप्ठ्यारो कस्तो हुँदो रहेछ?
सजिलो त सानो पर्दामा धेरै सजिलो हो होइन, ठुलो पर्दामा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। सुरु मैले फर्स्टमै चलचित्रबाट गरेको कारणले सुरुमा अलिक गाह्रो भएको थियो, पछि पछि बानी पर्दै गएपछि धेरै सजिलो भयो।
हजुर, पहिलोचोटि क्यामेरा फेस गर्दाखेरिको अनुभव सुनाउनुहोस् न।
पहिलोचोटि क्यामेरा फेस गर्दा मलाई एकदम गाह्रो, मैले त्यस्तो कहिले पनि गरेको थिइनँ। फर्स्ट एकैचोटि जाँदाखेरि मलाई एकदम नर्भस फिल भएर एकदम एकदम धेरै टेक खाएँ सुरुमा, धेरै एकदम रेस्ट गरी गरी एउटा ऊ सिनको लागि झन्डै 2 घन्टा जति टाइम लिएर गरेको सुरुमा।
हजुर, फेरि पनि अरू चलचित्रहरूमा पनि काम गर्दै हुनुहुन्छ कि म्युजिक भिडियो मात्रै गर्दै हुनुहुन्छ?
हजुर, अरू पनि गर्दैछु। अब हाम्रो निखिल उप्रेती दाईसँग कुरा हुँदैछ, उहाँको नयाँ फिल्म आउँदैछ, त्यसमा पनि रोल उहाँले मिलाउँ भन्नुभएको छ, त्यसमा पनि गर्दैछु म।
हजुर, सँगै जिउने बाचा गरी भन्नुभयो, त्यो मेल भोइसमा चाहिँ तपाईँले काम गर्नुभएको थियो।
हजुर हजुर हजुर।
हजुर, कस्तो खालको गीत हो यो?
यो अलि सेन्टिमेन्टल आधुनिक गीत हो, राम्रो गीत छ। अब जुन अहिले नेपालमा जुन चलिरहेका छन् अब नयाँ ट्रेन्ड अनुसार चोखो माया गर्नेलाई कसरी धोका पाइन्छ भन्ने हिसाबले यस्तो हामीले चाहिँ कथावस्तु देखाउन खोजेको छौँ।
हजुर, जसमा शब्द सङ्गीत अनिल कोइराईको छ, एकदमै राम्रो सङ्गीत गर्ने उहाँ। भनेपछि अब आउने दिनहरूमा पनि भिडियो गर्नुहुन्छ तपाईँ?
हजुर, म भिडियोमा पनि काम गर्छु, म टाइम मिल्यो भने फिल्म पनि सबै म बिस्तारै बिस्तारै गर्दै जान्छु। यसैलाई टाइम दिन्छु म, फिल्मी क्षेत्रमै भनेर म आएको हो, त्यही भएर यसैलाई म कन्टिन्यू गर्छु।
यतिका वर्ष कलाकारिता क्षेत्रमा लाग्नुभयो, चलचित्रमा काम गर्नुभयो, म्युजिक भिडियोमा काम गर्नुभयो, कुमार शाहले बुझेको यो कलाकारिता चाहिँ के हो रहेछ?
कलाकारिता भनेको एउटा आफ्नो सिर्जना हो कलाकारिता भनेको यहाँ हाम्रो उमा चलिआएको उसलाई नै हामीले त्यो चाहिँ एउटा स्टोरीको रूपमा, कथावस्तुको रूपमा हामीले प्रस्तुत गर्ने हो, अभिनय गर्ने हो, त्यही मैले बुझेको छु।
हजुर, कलाकारिता गरेर नेपालमा बाँच्न सकिँदो रहेछ?
सकिन्छ, त्यो एकदम राम्रोसँग बाँच्न सकिन्छ, तर अब आफूले कसरी चलाउने कसरी गर्ने भन्ने आफूले मेन्टेन गर्नु जान्नुपर्छ, एकदम सकिन्छ।
हजुर, चलचित्रमा काम गर्नुहुन्छ, म्युजिक भिडियोमा काम गर्नुहुन्छ, तपाईँको आफ्नै पनि काम जब छ होइन, परिवारले कतिको सपोर्ट गर्नुहुन्छ?
परिवार फुल्ली सपोर्ट छ मेरो, सबै परिवार सपोर्ट गर्नुहुन्छ, सब उहाँहरूको सपोर्ट बिना त म केही गर्न सक्दिनँ होइन। उहाँको सपोर्ट भएर म यो लाइनमा पनि चलिरहेको छु र मेरो अफिस पनि छ, त्यहाँ पनि मैले टाइम दिन सकिरहेको छु। अफिसबाट पनि मलाई धेरै हेल्प छ, साथीहरू सबैले हेल्प गरेको कारणले नै म यो क्षेत्रमा अलिक सफल भएर लागिरहेको छु।
आउँदा दिनहरूमा हामीले कुमार शाहलाई के गरिरहेको देख्न सक्छौँ?
आगामी अब मेरो आफ्नो अब स्क्रिप्टहरू नै म आफैले गर्दैछु होइन। अब फिल्म अब निखिल उप्रेती दाईले उहाँले मलाई खेलाउँछु, अब नयाँ फिल्म आउँदैछ उहाँको, त्यसमा म गर्छु।
चलचित्रको नाम छ त्यसको?
नाम उहाँको तयार भइसकेको छैन, फाइनल स्क्रिप्ट रेडी हुँदैछ, त्यसमा हाम्रो कुरा भइसकेको छ, त्यसमा गर्छौँ। त्यो आगामी दिनहरूमा नै अब यो चलचित्र लाइनमै अब गर्दै जाउँ।
अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक शुभचिन्तकहरूलाई मैले अब जुन काम गरिरहेको छु, कलाकारितामा लागेर यत्रो वर्ष मैले बिताइसकेको छु, हजुरकै लागि भनेर गर्ने हो मैले। त्यही कारणले हेरिदिनुहोस् मेरो सिर्जनाहरू, तपाईँहरूले मन पराइदिनुहोस्। कमी कमजोरी छ भने त्यसलाई तपाईँहरूले भनिदिनुहोस्, म त्यसलाई सुधार गरेर अगाडि बढ्ने नै हजुरलाई आशा दिन्छु। त्यही अनुसारले हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो मेरो मनको कुराहरू राख्ने, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त आदरणीय दर्शकवृन्द, आजलाई कार्यक्रम युङछाम यति नै। फेरि अर्को हप्ता भेट्नेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।